नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
गठबन्धनको निरन्तरतामा स्पष्ट प्रतिबद्धता हुनुपर्ने महामन्त्री शर्माको भनाई। आगामी निर्वाचनहरु आफ्नै तागतमा एक्लै लड्नुपर्नेमा अर्का महामन्त्री थापाको जोड।
वर्तमान सत्ता गठबन्धन एमालेको विरोधमा केन्द्रित भएको अध्यक्ष ओलीको आरोप, गठबन्धनको असफलताले जनतामा छाएको निराशा भयावह बनेको जिकिर।
मिटरब्याज र लघुवित्त पीडितहरूद्वारा काठमाडौंको रिङरोडमा मार्च पास, माग पूरा नभएसम्म घर नफर्किने पीडितहरूको भनाई।
रूसी जेलमा मृत्यु भएका एलेक्सी नाभाल्नीको शव अझै 2 हप्तासम्म परिवारलाई नदिने, रासायनिक विश्लेषण गर्न 2 सातासम्म राखिने।
र क्यानडा विरुद्धको एकदिवसीय सिरिजमा नेपाल ए विजयी, क्यानडा 2 विकेटले पराजित। सिरिजको अन्तिम तथा निर्णायक खेल बिहिबार हुने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गठबन्धनको निरन्तरतामा अलमल या अस्पष्टता नभई स्पष्ट प्रतिबद्धता जरुरी हुनु परेको बताउनु भएको छ। मंगलबार कांग्रेसको महासमिति बैठकमा समसामयिक राजनीतिक प्रस्ताव प्रस्तुत गर्दै शर्माले अहिलेको गठबन्धन आगतको सम्झौता नभई विगतले बोकाएको अभिभारा भएको भन्दै यसको निरन्तरतामा अलमल या अस्पष्टता नभई स्पष्ट प्रतिबद्धता जरुरी हुनुपर्ने बताउनु भएको। एकल बहुमत कसैको पनि नभएको संसदमा गठबन्धनलाई कायम राखेर नै देश र जनताको हितमा काम गर्नुपर्ने अभिभारा रहेको उहाँले बताउनुभयो। गठबन्धन छोड्न कुनै पनि दल स्वतन्त्र रहे पनि गठबन्धनमा रहेर स्वतन्त्र गतिविधि गर्न स्वतन्त्र नरहेको शर्माको भनाइ छ। उहाँले केन्द्र र प्रदेश दुवै ठाउँमा विश्वासको निश्चित आधारमा कार्य गर्न सकिएन भने त्यसले गठबन्धनको भविष्य सङ्कटमा पर्ने बताउनुभयो। शर्माले गठबन्धन गर्ने या नगर्ने अथवा भएको गठबन्धनलाई निरन्तरता दिने वा गठबन्धन छोड्ने जस्ता विषय व्यक्तिगत स्तरमा बन्ने मनोगत धारणाको भड्कावमा हुन नहुनेमा जोड दिनुभयो।
89 स्थानमा कांग्रेस विजयी बन्यो भने 550 सिट रहेको प्रदेशसभातर्फ प्रत्यक्षमा 111 र समानुपातिकतर्फ 64 गरी 175 सिटमा जित हासिल गर्यो। तीनवटै तहमा कांग्रेसको पहिलो स्थान जनताको विश्वास, पार्टी पंक्तिको मेहनत र गठबन्धनका सहयात्रीहरूको जोडबलले थियो भन्ने तथ्य हामीले बिर्सन मिल्दैन।
कांग्रेसका केही मन्त्रीको कार्य सम्पादन सन्तोषजनक निश्चय नै रहे पनि केही मन्त्रीको भूमिका मन्त्रीका रूपमा प्रभावकारी बिल्कुलै नदेखिएको उहाँको प्रतिवेदनमा उल्लेख रहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले भविष्यमा हुने आवधिक निर्वाचनहरू आफ्नै तागतमा एक्लै लड्नुपर्ने र सुनिश्चित गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। ललितपुरमा जारी महासमिति बैठकमा थापाले पेश गर्नुभएको प्रतिवेदनमा आगामी निर्वाचनहरू आफ्नै तागतमा एक्लै लड्ने र आफ्ना मतदातालाई कांग्रेसको चुनाव चिन्ह रुखमा नै मत हाल्न पाउने अवस्था सुनिश्चित गर्ने उल्लेख गरिएको छ। उहाँको प्रतिवेदनमा निर्वाचन पूर्व गठबन्धन गर्दा पार्टीले एक्लै चुनाव लड्दा जस्तो कार्यकर्तामा विजयको भाव र उत्साह नआउने अनुभवले सिकाएको उल्लेख छ। पार्टीको आफ्नो उम्मेद्वार नहुँदा संगठनभित्र आकांक्षीको व्यवस्थापन कठिन भएको, पार्टीभित्रको ऊर्जामा समेत गिरावट आएको तथा निर्वाचनमा सङ्ख्यात्मक रूपमा पार्टी पहिलो दल भए पनि लोकप्रिय मत घट्ने अवस्था आएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले सरकार र पार्टीबीच समन्वय, सहयोग र सहजीकरण सही ढङ्गले नहुँदा एक अर्कालाई अप्ठ्यारो पर्ने कुरामा नै समस्या भएको र सरकारले गरेका कामको पार्टीबाट यथोचित प्रचार हुन नसकेको जिकिर गर्नुभयो।
एक अर्कालाई बुझ्ने कुरामा नै समस्या भएको छ। सरकारले गरेको काम पार्टीबाट पनि यथोचित प्रचार हुन सकेको छैन। यति बेला सङ्घ, प्रदेश र बहुसंख्यक स्थानीय सरकारमा पार्टी नेतृत्वदायी भूमिकामा भए तापनि पार्टी सरकारमा भएको महसुस र आफ्नोपन काङ्ग्रेसको सदस्यले गर्न नपाइरहेको गुनासो छ।
महामन्त्री थापाको प्रतिवेदनमा बहुमत भएकाले फरक मत राख्नेलाई बेवास्ता गर्ने, पराजितले जितेकालाई असहयोग गर्ने प्रवृत्तिले अन्ततः सङ्गठनलाई नै कमजोर बनाएको र विधानसम्मत स्थिति र विधिमा पार्टी सञ्चालन कसरी गर्ने भन्ने विषय आजको ठूलो चुनौतीको रूपमा रहेको उल्लेख छ। नेपाली काङ्ग्रेसले निराशा बेच्दै काल्पनिक सपनाको हावाहुरीमा परिवर्तन उल्ट्याए एकाधिकार लाद्न खोज्नु अधिनायकवाद भएको जनाएको छ। ललितपुरमा जारी काङ्ग्रेसको महासमिति बैठकमा मंगलबार उपसभापति पूर्णबहादुर खड्काद्वारा प्रस्तुत नीति प्रतिवेदनमा अधिनायकवादीहरूको रूपमा भिन्न देखिए पनि सारमा लोकतन्त्र विरोधी नै भएको र उनीहरूको प्राप्त उपलब्धिमा कुनै अपनत्व नरहेको उल्लेख गरिएको छ। एक रिपोर्ट।
अबका दिनमा नेपाली कांग्रेसको राष्ट्रियता, लोकतन्त्र र समाजवादको मूलभूत मान्यताको जगमा आवश्यक नीति तथा कार्यक्रम तर्जुमा गरी प्रभावकारी ढंगले प्रत्येक व्यक्तिको चासो, सरोकार, आवश्यकता र चाहनालाई सम्बोधन गर्न पार्टी प्रतिबद्ध रहने नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काद्वारा प्रस्तुत नीति प्रतिवेदनमा उल्लेख छ। स्वास्थ्य, शिक्षा जस्ता संविधानमा रहेका अधिकारहरूलाई स्थापित गर्न कांग्रेसले पहली कदमपूर्ण भूमिका निर्वाह गर्नुपर्ने उपसभापति खड्काले बताए।
विद्यालय तहदेखि नै सूचना प्रविधि सम्बन्धी शिक्षा र तालिम, सूचनाको निशुल्क र उपयोगी प्रवाहका लागि सञ्चार पूर्वाधार निर्माण र त्यसमा सर्वसाधारणको सहज पहुँच बनाउन नीतिगत प्रोत्साहन दिइनेछ। समग्र आर्थिक सामाजिक विकासका लागि सुशासन अपरिहार्य रहेको छ। यसको उदार लोकतन्त्रसँग अन्योन्याश्रित सम्बन्ध जोडिन्छ। सुशासनबारे आम नेपाली जनताको अपेक्षा र आलोचनात्मक चेतको उच्च सम्मान।
कांग्रेसको इतिहास र संविधानमा भएको व्यवस्था अनुरूप सार्वजनिक स्थलका अलावा निजी, धार्मिक एवं सांस्कृतिक स्थलहरूमा हुने जातीय विभेद अन्त्यका लागि कांग्रेसका सदस्यहरूले आगामी दिनमा नेतृत्वदायी भूमिका निर्माण गर्ने नीति तय गरिने उनले बताए। उनले मधेसी दलित समुदायलाई पार्टीको केन्द्रीय समिति लगायत राज्यका निकायमा सहभागिता बढाउन उत्प्रेरित गर्ने नीति तय गरिने धारणा राखे।
जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 जस्ता दलित समुदायको विकास र अधिकार प्रवर्धन गर्ने कानुनी तथा संस्थागत विकास नेपाली काङ्ग्रेसको अगुवाईमा भएका हुन्। नेपाली काङ्ग्रेसको इतिहास र संविधानमा भएको व्यवस्था अनुरूप सार्वजनिक स्थलका अलावा निजी तथा धार्मिक एवं सांस्कृतिक स्थलहरूमा हुने जातीय विभेद अन्त्यका लागि नेपाली काङ्ग्रेसका सदस्यहरूले आगामी दिनमा नेतृत्वदायी भूमिका निर्माण गर्ने नीति तयार गरिनेछ। मधेसी दलित समुदायलाई पार्टीको केन्द्रीय समिति लगायत राज्यका विभिन्न निकायमा सहभागिताका लागि उत्प्रेरित गर्ने नीति तय गरिनेछ।
नीति प्रतिवेदनमा पार्टी स्थापना कालदेखि अङ्गीकार गर्दै आएको विदेश नीति, मार्गनिर्देशक सिद्धान्त तथा बीपी कोइरालाको सरकारले अख्तियार गरेको स्वतन्त्र विदेश नीतिलाई मूल मन्त्र मान्दै कांग्रेसले नेपालको राष्ट्रिय हित र राष्ट्रिय स्वार्थलाई उच्च प्राथमिकता दिँदै आएको र भविष्यमा पनि यही नीतिलाई निरन्तरता दिने उल्लेख छ। उपसभापति खड्काले बीपी कोइराला लगायतका संस्थापक नेता र जनताको इच्छा, अपेक्षा र दृढता अनुरूप नयाँ युगले दिने नयाँ नयाँ समस्याको तर्कपूर्ण समाधान खोज्दै सभ्य, सुसंस्कृत र समतामूलक नेपाल निर्माणका लागि कांग्रेस प्रतिबद्ध रहेको जिकिर गरे।
नेपाली कंग्रेसले आगामी निर्वाचनदेखि एक्लै चुनाव लड्ने प्रस्ताव महासमिति बैठकमा पेश गरेको छ। चुनावी गठबन्धनका विषयमा सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापा बीच मतभेद देखिए पनि सोमबार मध्यराति सभापति देउवा सहमत भएसँगै मंगलबार उक्त प्रतिवेदन पेश भएको हो। अमृत ढकालको रिपोर्ट।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र महामन्त्री गगन कुमार थापाको रस्साकसीपछि सोमबार मध्यराति आगामी निर्वाचनदेखि पार्टीले चुनावी गठबन्धन नगर्ने सहमति जुटेको छ। पार्टी सभापति शेरबहादुर देउवा सहित संस्थापन पक्षका नेताहरूले चुनावी गठबन्धन नगर्ने कुरा हटाउन गगन थापालाई दबाब दिएका थिए। त्यसो त संस्थापन पक्षका नेताहरूले गगन थापालाई भोटिङको समेत डर देखाएका थिए, तर थापा आफ्नो अडानबाट पछि नहटेपछि मध्यराति सभापति शेरबहादुर देउवाले आगामी निर्वाचनदेखि पार्टीले गठबन्धन नगर्ने विषयमा सहमति जनाएसँगै मंगलबार महामन्त्री थापाले उक्त प्रस्ताव महासमितिको बैठकमा पेश गरेका हुन्।
बढाउने भन्दा पनि यो राष्ट्रिय आवश्यकता र परिस्थितिको बाध्यात्मक उपज हो। आम नेपाली काङ्ग्रेस कार्यकर्ता जुन भावना छ त्यो भावनालाई प्रतिनिधित्व गरेर नै महामन्त्रीजीले हामी सबैको सहभागितामा त्यो पोजिसन राख्नुभएको हो। त्यसमा केही भ्रमहरू थियो, त्यो आपसमा बसेर महामन्त्री सभापतिहरू बसेर स्पष्ट गर्नुभयो।
पार्टीको केन्द्रीय कार्यसमितिमा सभापति शेरबहादुर देउवाको 2/3 बहुमत छ। महासमिति सदस्यमा पनि देउवाकै बलियो मत छ। तर पार्टीका सबै निकायमा बहुमतमा रहेका देउवालाई अल्पमतमा रहेका महामन्त्री थापाले गलाएको टिप्पणी भइरहेको छ। यद्यपि काङ्ग्रेस नेताहरूले भने प्रजातान्त्रिक पार्टीभित्रको छलफल र सहमतिलाई गलत रूपमा प्रचार गरिएको भन्दै आपत्ति जनाएका छन्।
शेरबहादुर देउपाको 80% बहुमत भए पनि शेरबहादुर देउपा 13औं अधिवेशनदेखि सभापति, 13औं अधिवेशनबाट सभापति भएदेखि उहाँले चाहिँ हरेक निर्णयलाई सर्वसम्मतबाट गर्नुभएको छ के। र हिजो पनि हामीले छलफल गरेर सरसल्लाह गरेर चाहिँ के छ भने सर्वसम्मतबाट चाहिँ कार्यालयको प्रस्ताव त एउटै आउनु पर्यो नि त, हैन? गल्ने भन्ने कुरा हुन्छ, खोइ म गल्या देख्नु भएको छ तपाईँले? त्यो हाम्रो प्रस्ताव हो, सबैको हो, कार्य समितिको प्रस्ताव हो। त्यसरी बुझ्नुहोस् के, त्यसरी गल्यो गलेन भन्ने कुरा गर्ने होइन। यो हाम्रो सबैको केन्द्रीय कार्य समितिको प्रस्ताव हो। त्यसमा चाहिँ के महासमिति सदस्यहरूले छलफल गर्छन्।
मध्यराती देउवा निवास बुढानीलकण्ठमा महामन्त्री थापाको प्रतिवेदनमा सभापतिले सहमति जनाए पनि उपसभापति पूर्णबहादुर खड्का, प्रवक्ता प्रकाश शरण महत सहितका नेताहरू भने हच्किएका थिए। सभापति र महामन्त्री थापाको सहमति अनुसार मंगलबार महामन्त्री थापाले सांगठनिक प्रतिवेदन पेश गरेका छन्। यद्यपि गठबन्धनबारे काङ्ग्रेसले लिने निर्णयले वर्तमान गठबन्धनलाई असर गर्न सक्ने अड्कलबाजी सुरु भएको छ। यद्यपि काङ्ग्रेस नेताहरूले भने काङ्ग्रेसको महासमितिको बैठकमा छलफल हुने विषयले गठबन्धनलाई असर नगर्ने दावी गर्छन्।
पार्टीको नीति बनाउने कुरा हो। रणनीति त भोलि समय अनुसारले जहाँ जति बेला पनि बदलिन सक्छ। गठबन्धन गरेर हामी सरकारमा छौँ, गठबन्धन गरेर चुनाव जित्नु भएको छ, स्वयं महामन्त्रीहरू पनि गठबन्धनबाटै जित्नु भएको छ। अनि आफूले जितेको गठबन्धनबाट जितेको पद चाहिँ गलत हो भन्ने भाष्य आफैले तयार गर्नु चाहिँ अलिक उचित हुँदैन भन्ने सभापतिको पनि भनाइ हो। त्यसो भएर सभापतिले भन्नुभएको छ कि अहिले हामीले कुनै पनि दलसँग न हामी अरू पार्टीले जस्तो कसैलाई दुश्मन घोषणा गर्छौँ, हामी त गर्दैनौँ। त्यसो भएको हुनाले सबैसँग सहकार्य गरेर जानुपर्ने बेला छ। यति बेला दलहरूप्रतिको तिक्तता व्यक्त नगरौँ भन्ने हो। त्यसमा महामन्त्रीज्यू सहमत हुनुभएको छ। सहमत भएर महामन्त्रीले त्यस्ता गठबन्धनसँग विवादास्पद हुने खालका कुराहरू उहाँले त्यसमा राख्नुहुन्न र केही त्यस्तो भाषा अलिक तिक्तता व्यक्त गर्ने खालको भाषा छ भने त्यसलाई सरल बनाएर ल्याउने सहमति भएको हो। कसैले कसैलाई गलाउने कुरा पनि होइन र कसैलाई कसैलाई अप्ठ्यारो पारेको पनि होइन।
नेपाली काङ्ग्रेसभित्र कम्युनिस्टको सहारा लिँदै निर्वाचन लड्ने हो भने पार्टीको अस्तित्व मेटिँदै जाने समूह बलियो बन्दै गएको छ। अर्कोतर्फ निर्वाचनमा रणनीतिक योजना प्रयोग गर्नुपर्ने भन्दै सबै कम्युनिस्ट मिल्दा त्यसको क्षति काङ्ग्रेसले बेहोर्नुपर्ने भन्दै आवश्यक परेको अवस्थामा काङ्ग्रेसले कम्युनिस्टलाई विभाजन गरेरै भए पनि चुनावी गठबन्धन र त्यसपछिको सरकार बनाउनु पर्ने अर्को समूहको मत छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल।
नेपाली कंग्रेसका नेताहरू सनातन हिन्दू राष्ट्रको विषयलाई लिएर विभाजित बनेका छन्। पार्टीको जारी महासमितिको बैठकमा कंग्रेसले हिन्दू राष्ट्रको एजेन्डा लिने वा नलिने भन्नेमा नेता कार्यकर्ता विभाजित बनेका छन्। स्थापना कालदेखि पार्टीले हिन्दू राष्ट्रको पक्षमा उभिएको र अब पनि हिन्दुत्वको एजेन्डा बोक्नुपर्ने एक थरीका नेताहरूको भनाइ छ। तर अर्का थरीका नेताहरूले भने मुलुक धेरै अघि बढिसकेको भन्दै अब कंग्रेसले हिन्दू राष्ट्रको एजेन्डा नबोक्ने दावी गर्दछन्। अमृत ढकालको रिपोर्ट।
नेपाली काङ्ग्रेसभित्र हिन्दू राष्ट्रको विषय जोडबलले उठेको छ। सोमबारदेखि ललितपुरको गोदावरीमा जारी पार्टीको महासमितिको बैठकमा सनातन हिन्दू राष्ट्रको पक्षमा उभिँदै आएका नेताहरूले सनराइज हलको बाहिर हस्ताक्षर अभियान सुरु गरेका छन्। पार्टीभित्र हिन्दू राष्ट्रको पक्षमा बहुमत नेता कार्यकर्ता उभिए पनि कार्यसमितिको बैठकले हिन्दू राष्ट्रको विषयलाई एजेन्डा नबनाएको भन्दै उनीहरूले हस्ताक्षर अभियान सुरु गरेर पार्टीलाई दबाब दिन थालेका हुन्। महासमिति बैठकमा उपस्थित झन्डै 2100 भन्दा बढी सदस्यका बीच बहुमत सदस्यको हस्ताक्षर बुझाएर उनीहरूले यो विषयलाई बैठकको एजेन्डा बनाउने तयारी गरेका छन्।
महासमितिका साथीहरूलाई सिग्नेचर क्याम्पेनिङ भइरहेछ। अधिकांश साथीहरूले सिग्नेचर क्याम्पिङ भइसकेपछि आधिकारिक रूपमा हामीले निर्णय गर्ने बेलामा निर्णयार्थ यो प्रस्ताव पेश गर्छौँ।
हामीलाई लाग्छ अब सनातन हिन्दू राज्य भनेर जुन हामीले माग गरेका छौँ त्यो चाहिँ पार्टीको दस्तावेज बनाउनुपर्छ भन्ने मेरो भनाइ हो।
शङ्कर भण्डारीको नेतृत्वमा गठन भएको हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियानमा महासमिति सदस्यहरूको हस्ताक्षर सङ्कलन गरेर बैठकको एजेन्डा उनीहरूले बनाउने तयारी गरे पनि काङ्ग्रेसभित्रका धर्मनिरपेक्षतावादीहरूले भने बैठकमा धर्मको विषयले स्थान नपाउने दावी गर्छन्। धर्मको विषय पार्टीको एजेन्डा नभएको भन्दै उनीहरूले आधिकारिक रूपमा आएका भन्दा बाहिरको विषयमा छलफल नगर्ने बताएका छन्।
त्यहाँभित्र आएको प्रस्तावमा सीमित भएर हामी छलफल गर्छौँ।
हिन्दू राष्ट्रको बारेमा
यहाँ जे प्रस्ताव आउँछ पार्टी कार्य समितिबाट तिनै प्रस्तावहरूमा सीमित रहेर त्यसैको सेरोफेरोमा प्रस्तावहरू पारित हुन्छन्।
मंगलबार बिहान काङ्ग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइराला, केन्द्रीय सदस्य विनोद चौधरीले समेत हस्ताक्षर गरेर सबै महासमिति सदस्यलाई काङ्ग्रेसलाई हिन्दुत्वको एजेन्डा लिन आग्रह गरेका थिए।
मैले हिन्दू राष्ट्रको पक्षमा खुल्नै पर्दैन। मेरो शाश्वत धाम भन्ने तपाईँ पुग्नुभयो होला 2000 त्यत्रो ठुलो त्यहाँनिर अहिलेसम्म पचासौँ लाख मान्छे, पचासौँ लाख मान्छे त्यहाँ पुगेका छन्। त्यहाँ मान्छेले त्यहाँ पुग्ने प्रत्येक मान्छेको भावनाले जे बोल्छ म पनि त्यही भन्छु।
काङ्ग्रेसले हिन्दू राष्ट्रको एजेन्डा बोक्ने वा नबोक्ने भन्नेमा नेता कार्यकर्ता विभाजित बनेका छन्। स्थापना कालदेखि नै काङ्ग्रेस सनातन हिन्दू राष्ट्रको पक्षमा उभिएको भन्दै अब पनि काङ्ग्रेसले हिन्दू राष्ट्रको पक्षमा उभिनुपर्ने र यसको लाभ लिनुपर्ने सनातन हिन्दू राष्ट्र पक्षधर नेताहरूको भनाइ छ।
62-63को आन्दोलनमा जुन विषयवस्तु नै थिएन र एकाएक क्यासी त्यसलाई हटाइयो र त्यही बेलादेखि नै हामी त्रिवेणीको महासमितिदेखि बहुमतका साथ सिग्नेचर गराएर हिन्दू राष्ट्र स्थापित हुनुपर्छ, धर्म सापेक्ष हुनुपर्छ भनेर पटक पटक हामीले ल्यायौँ र यो तेस्रो पटक अहिले जुन सिग्नेचर अभियानहरू र अहिले पार्टीभित्र पनि पार्टी सभापतिको पनि हिजोको सोच र आजको सोचमा फरक छ र हिजो सुन्नै नसक्ने र अहिले छलफलमा सहभागी गराएर ल छलफल गरौँ भन्ने कुराहरू जुन अलिक खुलापन देखिएको छ।
केही समय अघि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले समेत धर्मको विषयमा छलफल गर्न सकिने अभिव्यक्ति दिएका थिए। देउवाको उक्त अभिव्यक्तिले पनि यसपालि बहुमत काङ्ग्रेस महासमिति सदस्य हिन्दू राष्ट्रको पक्षमा उभिने अड्कलबाजी सुरु भएको छ। आइतबार महासमिति बैठकलाई सम्बोधन गर्दै सभापति शेरबहादुर देउवालाई संविधान संशोधन गर्नुपर्ने भन्दै उठाएको विषय पनि धर्मसँग जोडिएको कतिपयको बुझाइ छ। यद्यपि काङ्ग्रेसको नेतृत्वमा बनेको संविधानलाई यसको पूर्ण कार्यान्वयन पनि काङ्ग्रेसको दायित्व भएको भन्दै धर्मको विषयमा काङ्ग्रेस पछि नहट्ने अर्का थरी काङ्ग्रेस नेताहरूको भनाइ छ।
स्थापित मान्यताहरू कसैको लहडमा, कसैको चाहनामा संशोधन हुन्छ, हट्छ भन्ने कुराहरू कोही कल्पना गर्छन् भने अलग कुरो हो। किनभने यो देश जुन छ, पहाड हिमाल मधेसको हिन्दू मुसलमान इसाई लगायतका बौद्धिस्ट सबैको यो देश हो र सबैलाई एकजुट गरेर लग्न सक्नको लागि नै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले यी सबैलाई सम्मान दर्जा दिएर यो संविधान जारी भएको छ। त्यसकारण यो संविधानलाई अझ कसरी सबैको अपनत्व हुने किसिमको बनाएर लग्ने, कार्यान्वयन गर्ने आजको खाँचो छ र त्यो दिशामा काङ्ग्रेस दृढताको साथ जान्छ।
नेपालमा धर्मनिरपेक्षता लागू भएसँगै काङ्ग्रेसका हरेक महासमिति बैठकमा हिन्दू राष्ट्रको एजेन्डा उठ्दै आएको छ।
प्रमुख सत्तारूढ दल नेपाली कंग्रेसको महासमिति बैठक ललितपुरको गोदावरीमा जारी छ। कंग्रेसको महासमिति बैठकमा पार्टीको नीति र विधान मात्रै होइन, संविधान समेत संशोधन गर्नुपर्ने विषय उठान भएको छ। देशको सबैभन्दा पुरानो र संसदको सबैभन्दा ठूलो पार्टीले कस्तो नीति अवलम्बन गर्ला भन्ने कंग्रेसमा मात्रै होइन, आम मानिसमा समेत चासो बढेको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले कंग्रेस महासमिति सदस्यलाई सोधेका थियौँ, कंग्रेसको अबको बाटो कस्तो हुनुपर्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
नेपाली काङ्ग्रेसको अबको बाटो असाध्यै रिफर्म गर्न पर्नेछ। स्ट्रक्चर तपाईँको अब हाम्रो पुरानो पाराले अब चल्दै चल्दैन। अहिलेको जुन यङ जेनेरेसनको सोच अनुसारको पार्टीको सङ्गठन स्ट्रक्चरमा बदल्नुपर्छ। यो नीति अधिवेशन हो, त्यसरी नै अगाडि बढ्नुपर्छ।
नेपाली काङ्ग्रेसको बाटो चाहिँ जनताको हितमा हुने बाटो हुनुपर्छ। हिजो पनि उद्देश्य त्यही थियो, आज पनि उद्देश्य त्यही हुनुपर्छ। जनहितमा काङ्ग्रेस हो, कार्यक्रम र नीति बन्नु पर्यो, जनताले काङ्ग्रेसलाई मन पराउनु पर्यो, हरेक जनताको बिचमा काङ्ग्रेस भिज्नु पर्यो, काङ्ग्रेस हाम्रो हो भन्ने कुरा सबै नेपाली नागरिकलाई महसुस हुनु पर्यो।
बाटो त राम्रै हुनु पर्यो, अगाडिदेखि पनि राम्रै छ, त्यसभन्दा पनि अझै लचकता, अझै नरमता जनतामा प्रभावित हुन खालको हुनु पर्यो। किनभने यति दिन त मान्छे सतर्क थिएन, अब त धेरै जागरण भएछ, महिलादेखि पुरुषदेखि युवा केटाकेटीदेखि सबैजना।
अनि त्यसलाई समेट्न लागि राम्रो रास्ता, राम्रो बाटो भइदियो भने अझै राम्रो हुन्छ।
जनताले चाहेको, जनताले खोजेको र जनतालाई अगाडि बढाउन र पार्टीलाई बलियो बनाउन एकताबद्धको हुनुपर्छ।
तपाईँको राजनैतिक कर्तालाई लिएर तपाईँको मजदुर सेक्टरसम्मको लागि के गरेको छ नेपाली काङ्ग्रेसले अहिले पनि विधानमा त्यो पारित गरेको छैन। निजामती कर्मचारीको लागि 60 र तपाईँको वर्कर तपाईँको मजदुरको लागि 58, उसलाई पनि पारित गराएर 60मा उसलाई पनि लग्नु पर्यो।
स्पष्ट नीति सबैलाई समेट्ने गरी अब अहिले चलेको जति नेपाली काङ्ग्रेसले कुनै त्रुटिहरू गरेको छ भने त्यो त्रुटिलाई सुधारेर अबको नीति चाहिँ नेपाली काङ्ग्रेस समग्र रूपमा यो देशलाई टेवा पुग्ने गरी राजनीतिक रूपमा हरेक क्षेत्रमा नेपाली काङ्ग्रेसले लिड गरेर यो ठाउँलाई, यो देशलाई परिवर्तनको लागि नेपाली काङ्ग्रेसले लिड लिनुपर्छ भन्ने हो।
अबको बाटो नीति भनेको चाहिँ के हुनुपर्छ भने स्पष्ट जनतामुखी, अहिले चाहिँ जुन जनतामा आएको छ यो वितृष्णा, अनि जुन नेपालमा नबसेर बाहिर जाने स्थितिको सिर्जना भएको छ, रोजगार सिर्जना गर्ने खालको नीति र युवाहरूलाई हरेक दिन पासपोर्ट बनाएर विदेश जानबाट रोक्ने नीति अनि समावेशी समानुपातिक सिद्धान्तलाई अवलम्बन गर्दै त्यो दिशा चाहिँ नेपाली काङ्ग्रेसले कोर्नुपर्छ।
अबको बाटोको नीति त अब त अलिकति सुधार गरेर जानुपर्छ, किनभने कि अब यसमा जति असन्तुष्टि पनि छ कार्यकर्ताहरूको, यसलाई पनि हेरेर अब बाटो बनाउनुपर्छ।
नीति यस्तो के, नेपाली कङ्ग्रेस भने जनताको पार्टी हो। जनताको पार्टी हो भने त जनताप्रति उत्तरदायी बन्ने खालको नीति नेपाली कङ्ग्रेसले अवलम्बन गर्नुपर्छ। जनताको भावना एकातिर, नेपाली कङ्ग्रेसको नेताहरूको भावना एकातिर भयो भने त त्यो नेपाली कङ्ग्रेसको पार्टी नै हुन सक्दैन, जनताको पार्टी बन्नै सक्दैन। त्यसैले अहिलेको महासमिति भनेको यति महत्त्वपूर्ण चाहिँ बैठक हो। यसले अहिले नेपालको विकास विस्तारको निमित्त, समृद्धिको निमित्त त पहिला त जनता त खुसी हुनु पर्यो नि, जनताको अनुहारमा हाँसो त आउनु पर्यो नि, त्यो खुसी त्यो हाँसो ल्याउने खालको नीति अहिले यो नेपाली कङ्ग्रेसले पारित गर्नुपर्छ।
लोकप्रिय पार्टी भएको हुनाले जनमानसमा भिज्ने खालको हुनुपर्छ जस्तो मलाई लाग्छ। नेपाली कङ्ग्रेसले अब आम जनताका जनगुनासाहरूलाई पनि यस महासमिति बैठकले त्यसलाई प्रतिनिधित्व गर्दछ भन्ने हामीलाई लागेको छ। महिलाका इस्युजहरूदेखि लिएर यावत कुराहरूमा यो महासमिति बैठकले राम्रो एउटा निर्णय गर्छ जस्तो लाग्छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सत्ता गठबन्धनको चर्को आलोचना गरेका छन्। सातौं केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले वर्तमान सत्ता गठबन्धन एमालेको विरोधमा केन्द्रित भएको आरोप लगाए। सत्ता गठबन्धनको असफलताले जनतामा छाएको निराशाले भयावह रूप लिएको अध्यक्ष ओलीको दावी छ। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सत्ता गठबन्धन एमालेको विरोधका लागि मात्रै केन्द्रित भएको आरोप लगाएका छन्। पार्टी कार्यालय च्यासलमा मंगलबार पार्टीको सातौं केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले जनता र मुलुकका मुद्दामा गठबन्धन केन्द्रित नरहेको र नितान्त एमालेको विरुद्धमा केन्द्रित रहेको बताएका हुन्। एमाले माथिको प्रहार लोकतान्त्रिक अभ्यासबाट शान्तिपूर्ण तवरले परास्त गर्ने अध्यक्ष ओलीले चेतावनी दिए। ओलीले देशका लागि असफल भइसकेको गठबन्धनकै कारण जनताको आक्रोश र निराशा भयावह ढंगले बढिरहेको दावी गरे।
हामी संक्रमणकालीन न्यायको समस्या अविलम्ब टुङ्ग्याउन चाहन्छौँ। नम्बर 1, हामी अविलम्ब टुङ्ग्याउन चाहन्छौँ यो शान्ति प्रक्रियाको बाँकी काम, अन्तिम काम हामी अविलम्ब टुङ्ग्याउन चाहन्छौँ। दोस्रो, यो टुङ्ग्याउँदा हिजो पनि पीडित भए पीडितहरू, अब फेरि पीडितहरूलाई नै पीडा थपेर उनीहरूलाई इन्टिमिडेसनमा, दबाबमा, धम्कीमा, त्रासमा राखेर करकाप साथ उनीहरूलाई मन्जुर छौँ भन्ने बनाएर त्यसरी होइन, पीडामा पीडा थपेर होइन, उनीहरूको पीडालाई न्याय दिएर अथवा पीडित केन्द्रित, पीडित मैत्री ढङ्गले यस समस्याको समाधान हुनुपर्दछ। कस्तो गठबन्धन छ तपाईँ हामी सबैलाई थाहा छ। राष्ट्रियताप्रति अत्यन्त कमजोर, सुशासनप्रति कमजोर, यस्तो गठबन्धन छ।
अहिलेको गठबन्धनको असफलताले नयाँ शक्ति भन्दै स्वतन्त्र पार्टी भन्नेहरू जन्मिएको र गठबन्धनकै असफलताकै कारण राजतन्त्रको कुरा उठिरहेको ओलीले बताएका छन्। ओलीले एमाले विरुद्ध झुटो लान्छना लगाउने कामले देशका लागि कोही छैन भन्ने भाष्य सिर्जना भएको जिकिर गरे। उनले गठबन्धनले आफूसँगै देशलाई डुबाउन खोजेको भन्दै एमाले देशलाई जोगाउँदै सुशासन र विकासलाई अघि बढाउनु पर्ने बताए। ओलीले शान्ति प्रक्रियाका कामलाई पीडितलाई न्याय दिने गरी छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउनु पर्नेमा एमालेको जोड रहेको पनि बताएका छन्।
एमालेलाई होचो देखाएर आफू अग्लो देखिने जुन षड्यन्त्र गठबन्धनका पार्टीहरूले गरे र एमालेका विरुद्ध झुटा, जाली, झेली, फरेबी आरोप, लान्छना, प्रचार अभियान जुन चलाए हो, त्यो चाहिँ जनतामा फ्रस्ट्रेसन, ए कोही पनि रहन्छ नि भन्ने एक हदसम्म त परेको छ त त्यो कुरा। त्यो पार्ने कुरा देशमा कोही छैन अब देशका लागि काम गर्ने, यस्तो खालको भाष्य निर्माण गर्ने काम त यो गठबन्धनले गरेको छ, जुन चाहिँ यसको सबभन्दा ठुलो अपराध हो एमालेको झुटो लान्छना आरोपका साथ विरोध गर्नु।
त्यस्तै ओलीले झापाको गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा सम्बन्धमा केही तलमाथि नभएको भन्दै यस विषयमा अदालतले गरेको फैसलालाई लिएर विरोधीले प्रचार गर्न खोजेको बताए। फागुन 10 गतेसम्म चल्ने नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा पार्टी निर्माणमा देखिएका समस्या र समाधानका उपाय, जनपरिचालन र दबावको एजेन्डा तथा समसामयिक प्रस्तावमाथि छलफल गरी निष्कर्ष निकाल्ने एमाले जनाएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि मिटरब्याज र लघुवित्त पीडितहरूद्वारा काठमाडौँको रिङ रोडमा मार्च पास, माग पूरा नभएसम्म घर नफर्किने पीडितहरूको भनाइ। काठमाडौँ महानगरपालिकाद्वारा कुहिने फोहोरबाट कम्पोस्ट मल बनाउन सुरु, उत्पादित कम्पोस्ट मल कृषकहरूलाई निशुल्क वितरण गर्ने योजना। र क्यानडा विरुद्धको एक दिवसीय सिरिजमा नेपाल विजयी, क्यानडा 2 विकेटले पराजित। सिरिजको अन्तिम तथा निर्णायक खेल बिहिबार हुने। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाले संवैधानिक आयोगहरूको प्रभावकारिता बढाउन राज्यले पर्याप्त स्रोत साधन उपलब्ध गराउनु पर्ने बताउनु भएको छ। तिमिल्सिनाले संवैधानिक आयोगहरूले स्रोत साधनका अभावका कारण काम गर्न नसकेको गुनासो गर्ने गरेको भन्दै राज्यले यस विषयमा विशेष ध्यान दिनुपर्ने बताउनु भएको हो। स्रोत साधनको अभावमा लक्ष्य अनुसारको काम पूरा हुन नसक्ने उहाँले बताउनुभयो। उहाँले आयोगहरूले पनि आफ्नो क्षेत्राधिकारमा रहेको कामलाई प्रभावकारी रूपमा गर्नुपर्नेमा जोड दिनुभयो। तिमिल्सिनाले आयोगले गरेका सिफारिसहरूलाई राज्यका सम्बन्धित निकायहरूले कार्यान्वयन गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले जुनसुकै नागरिकले बिना अवरोध राज्यबाट सेवा पाउनुपर्ने बताउनुभयो।
पछाडि परेका, पारिएका, राज्यको नजरमा समान ढङ्गले त्यहाँ न्याय नपुगेका, दृष्टिकोण नपुगेका ती कुरालाई आत्मसात गरेर नै त्यो मूलधारमा ल्याउनलाई आयोगको परिकल्पना गरियो होला र त्यसरी व्यवस्था गरियो होला। त्यसो हुँदा आयोगहरूले पनि, आयोगमा रहने माननीयहरूले त्यहाँ गर्ने कामहरू पनि त्यो ढङ्गले प्रभावकारी बनाउन जरुरी छ। राज्यले या सरकारले आयोगलाई साधन स्रोत सम्पन्न बनाउने आवश्यकता अनुसार साधन र स्रोत सबै उपलब्ध गराउन पनि आवश्यक छ, किनकि साधन र स्रोतको अभावमा हाम्रा ती लक्ष्यहरू, ती योजनाहरू पुरा हुन सक्दैनन्। यसै त पछाडि परेर पारिएकाहरूको लागि बनेका आयोग छन्, त्यसमाथि पनि साधन र स्रोत त्यहीँ पुगेन भने के हुन्छ? दोस्रो कुरा, आयोगहरूले पनि मेरो कार्यक्षेत्रभित्र रहेको समुदायलाई म अर्को आयोगको भन्दा छिटो सशक्तिकरणको माध्यमबाट मूलधारमा ल्याएर अब हामी सक्षम छौँ है, हाम्रो लागि कुनै पनि आयोग या केही यसो विशेष चिज चाहिँदैन। सबै समुदायसँग, सबै क्षेत्रसँग राज्यमा हामी प्रतिस्पर्धी बनेर श्रेष्ठता हासिल गर्नको लागि अब हामी सक्षम भयौँ भनेर बनाउने कुरा हो।
कार्यक्रममा समावेशी आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तिमिल सिन्हाले राजनीतिमा विभिन्न प्रकारका विभेद अन्त्य गरी समावेशी सिद्धान्तलाई अवलम्बन गर्न सरकारलाई सिफारिस गरिएको जानकारी दिनुभयो। आरक्षणलाई सामाजिक न्यायको दृष्टिकोणबाट उपयुक्त बनाउन पनि सिफारिस गरिएको उहाँले बताउनुभयो। सरकारले बालकुमारी घटना सम्बन्धी प्रतिवेदनको अध्ययन सकिएपछि आवश्यक निर्णय लिने जनाएको छ। मन्त्रीपरिषदका निर्णय सार्वजनिक गर्न मंगलबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले बालकुमारी घटनाबारे सत्य तथ्य जाँचबुझ गर्न सरकारले गठन गरेको आयोगको प्रतिवेदन गृहमन्त्रीले प्रधानमन्त्रीलाई बुझाएको भन्दै प्रतिवेदनको अध्ययन सकिएपछि आवश्यक निर्णय लिने जानकारी दिनुभएको हो। मन्त्री परिषदले तिनै तहका सरकार बीच रोयल्टी बाँडफाँडका आधारमा सहितका अनुसूचीहरू स्वीकृत गर्ने र सम्बन्धित प्रदेश तथा स्थानीय तहहरूलाई रकम हस्तान्तरण गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकहरूको विद्युत महसुल सम्बन्धी विवाद निरूपण गर्न गठित जाँचबुझ आयोगको म्याद 1 महिना थप्ने निर्णय भएको उहाँले बताउनुभयो। त्यस्तै एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन गर्न गठित समितिको प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाउने, सशस्त्र द्वन्द्वमा घाइते भई अपाङ्गता भएका व्यक्तिहरूको अपाङ्गता प्रतिशत निर्धारण तथा पुनरावलोकन कार्यविधि 2074 को अध्ययन गरी 2 महिनाभित्र परिमार्जित मस्यौदा पेश गर्न गृह मन्त्रालयका सचिवको संयोजकत्वमा कार्यदल गठन गर्ने निर्णय भएको प्रवक्ता शर्माले बताउनुभयो।
प्रतिवेदन बुझायौँ। त्यो प्रतिवेदन मङ्सिर 6 गतेको बैठककै वरिपरि प्रधानमन्त्रीज्यूलाई बुझाउने काम भएको सामान्य प्रधानमन्त्रीज्यूलाई गृहमन्त्रीज्यूले बुझाउनु भएको छ र त्यस सम्बन्धमा क्याबिनेटले अध्ययन पनि गर्दैछ। त्यो अध्ययन गरेर आवश्यक निर्णय लिने प्रक्रियामा त्यो अगाडि बढेको छ। अर्थ मन्त्रालयको प्रस्तावमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगबाट सिफारिस भए बमोजिम नेपाल सरकार प्रदेश र स्थानीय तहबीच रोयल्टी बाँडफाँडका आधार, विधि र वित्तीय हिस्सा सहितका अनुसूचीहरू स्वीकृत गर्ने र सम्बन्धित प्रदेश तथा स्थानीय तहहरूलाई रकम हस्तान्तरण गर्ने भन्ने निर्णय भएको छ।
त्यस्तै बैठकले एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन गर्न गठित समितिको प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाउने निर्णय गरेको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्व शान्ति कार्यमा विभिन्न देशबाट खटिएका सैनिकको सहभागिता रहेको बहुराष्ट्रिय अभ्यास शान्ति प्रयासको चौथो संस्करण मंगलबारबाट सुरु भएको छ। 19 मुलुकका 1125 सैनिकको सहभागिता रहेको बहुराष्ट्रिय अभ्यास शान्ति प्रयास चौथो संस्करणको प्रधानमन्त्री पुष्पकमल दाहालले सैनिक मुख्यालय भद्रकालीमा उद्घाटन गर्नुभयो। सो क्रममा प्रधानमन्त्री दाहालले शान्ति स्थापना कार्य जटिल राजनीतिक सैन्य मानवीय प्रयासका रूपमा विकसित भएको उल्लेख गर्दै शान्ति सैनिकले अझ धेरै बुन्नुपर्ने र तयारी गर्नुपर्ने अवस्था आएको बताउनुभयो। नेपालले विश्व शान्ति, प्रगति र समृद्धिमा संयुक्त राष्ट्रसङ्घको महत्त्वपूर्ण योगदानको प्रशंसा गरेको प्रधानमन्त्री दाहालले राष्ट्रसङ्घको शान्ति प्रयासमा नेपालले दृढतापूर्वक प्रतिबद्धता जनाउँदै आएको स्पष्ट पार्नुभयो। उहाँले विश्वमा शान्ति स्थापना नेपालको विदेश नीतिको महत्त्वपूर्ण अङ्ग रहेको बताउँदै यस कार्यको विश्वले प्रशंसा गरेको पनि स्मरण गर्नुभयो।
Stability. Nepal has and will always vehemently advocate for peace and equality in international fora. Nepal's commitment are rooted in its desire for peace and harmony in the world and are expressed through our participation in international treaties and agreements that promote disarmament and peaceful resolution of conflicts.
शान्ति स्थापना मिसनमा सहभागी हुने फौजको पेसागत दक्षता, आपसी समन्वयात्मक क्षमता अभिवृद्धि सुनिश्चित गर्ने उद्देश्यले आयोजित तालिम काभ्रे स्थित वीरेन्द्र शान्ति कार्य तालिम केन्द्र पाँचखाल सञ्चालन हुनेछ। संयुक्त राज्य अमेरिका ग्लोबल पिस अपरेसन इनिसिएटिभको सहयोग एवं नेपाली सेना र अमेरिकी सेनाको सहकार्यमा अभ्यास सञ्चालन भएको हो।
मिटरब्याज र लघुवित्त पीडितहरूको न्याय मार्चको टोलीले मंगलबार काठमाडौँमा मार्च पास गरेको छ। लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपालले लघुवित्त तथा वित्तीय शोषण विरुद्धमा काठमाडौँको रिङरोडमा मार्च पास गरेका हुन्। नेपालका विभिन्न क्षेत्रबाट पैदलै उनीहरू काठमाडौँ आएका हुन्। उनीहरूले सामन्तीका रूपमा रहेको लघुवित्त र वित्तीय संस्था खारेज गर, सामूहिक ऋण मिना गर, समाजवादी अर्थतन्त्रको विकास गर, कालो सूची तथा धितो लिलाम फुकुवा गर, आम गरिब किसानलाई निशुल्क ऋणको व्यवस्था गर लगायतका 9 बुँदे माग अघि सारेका हुन्। लत्ता कपडा सहित आएका लघुवित्त पीडितले आफ्ना मागहरू पूरा नभएसम्म घर नफर्किने बताएका छन्। मिटर ब्याज र लघुवित्तले जग्गा जमिन नै लिलाम गर्ने अवस्था आएकाले न्याय माग्न काठमाडौँ आएको उनीहरूको भनाइ छ। 3 वर्षदेखि सरकारले आश्वासन दिए पनि माग पूरा नगरेकाले पीडितहरूको गुनासो रहेको छ। गत चैतमा पैदल यात्रा गर्दै काठमाडौँ आएर पीडितहरूले धरना दिएपछि सरकारले विशेष अदालतका अध्यक्ष गौरी बहादुर कार्कीको अध्यक्षतामा मिटर ब्याज पीडित जाँचबुझ आयोग गठन गरेको थियो। आयोगले प्रतिवेदन बुझाए पनि सरकारले अझैसम्म न्याय नदिएको उनीहरूको गुनासो रहेको छ। काठमाडौँ महानगरपालिकाले कम्पोस्ट मल बनाउन सुरु गरेको छ। महानगरले टेकु स्थित ट्रान्सफर स्टेसनमा करिब 3 साता अघिदेखि कुहिने फोहोरबाट कम्पोस्ट मल बनाउन सुरु गरेको हो। हाल काठमाडौँ उपत्यकामा दैनिक 1200 मेट्रिक टन फोहोर उत्पादन हुने गर्दछ। यसको केही अंश मात्र कम्पोस्ट मल बन्छ भने बाँकी फोहोर बञ्चरी डाँडा पठाइने गर्दछ। महानगरले उपत्यकामा उत्पादित फोहोर उपत्यकामै व्यवस्थित गर्ने र बञ्चरी डाँडालाई फोहोर मुक्त बनाउने योजना अनुसार काम द्रुत रूपमा अगाडि बढाएको छ। यमुना सापकोटाको एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका अनुसार महानगर पहिलो बैठकबाटै फोहोर व्यवस्थापन गर्नुपर्छ भन्दै लागि परिरहेको थियो। सोही अनुरूप महानगरले विक्रमसम्म 2079 साउन 4 गते फोहोर वर्गीकृत गर्ने सूचना जारी गर्यो। वर्गीकृत फोहोरलाई कुहिने र नकुहिने गरी दुई भागमा विभाजन गरी कुहिने फोहोरलाई मल बनाउने र नकुहिने फोहोरलाई पुनः प्रयोग गराउने गरी बेच्ने योजना बनायो। सोही योजना अनुसार महानगरले पहिलो पटक काठमाडौँ महानगरपालिका वडा नम्बर 27 को कुहिने फोहोरलाई कम्पोस्ट मलमा परिणत गर्न सफल भएको छ। महानगरले 27 नम्बर वडाबाट सङ्कलन गरिएको 14,000 टन कुहिने फोहोर टेकु स्थित ट्रान्सफर स्टेसनमा कम्पोस्टिङ गरेको हो।
दुई कलर छुट्याइकन एउटामा गल्ने फोहोर उठाउने, अर्कोमा नगर्ने फोहोर उठाउने। नगर्ने फोहोर भन्दाखेरि फेरि त्यहाँ प्लास्टिक जन्य हुनसक्छ, सिसा जन्य हुनसक्छ। प्लास्टिक सिसा जन्यलाई एक ठाउँमा र चाहिँ गल्ने फोहोरहरू जस्तै खानेकुराहरू, ती खानेकुराहरूलाई एक ठाउँमा, अनि प्लास्टिक जन्य र आदि इत्यादिलाई फेरि चाहिँ हामी रिसाइक्लिङको रूपमा चाहिँ पठाइदिने र गल्ने फोहोरहरूलाई चाहिँ अहिले महानगरपालिकाको यो चाहिँ हाम्रो ट्रान्सफर्मर सेन्टरमा अहिले कलेक्सन भइसकेको छ। करिब करिब 1400 टन जति चाहिँ फोहोर चाहिँ त्यहाँ चाहिँ आइसकेको छ र अहिले त्यसलाई चाहिँ कम्पोस्टिङ पनि भइसकेको अवस्था छ।
वडा नम्बर 27 मा जस्तै महानगरले सबै वडामा कुहिने र नकुहिने फोहोर वर्गीकृत गरी मल बनाउने योजना गरिरहेको छ। हाल गरिएको परीक्षण सफल भएपछि महानगरले सबै वडालाई 8 भागमा विभाजन गरी कम्पोस्ट मल बनाउने तयारी गरेको छ। अहिले महानगरले घर दैलोबाट उठाइएको फोहोर मात्र ट्रान्सफर स्टेसनमा ल्याउने गरेको छ। टेकुमा ल्याइएको कुहिने फोहोरलाई कम्पोस्ट मल बनाउने गरिन्छ। त्यसरी बनाइएको मल कृषकहरूलाई निशुल्क वितरण गर्ने तयारी रहेको महानगरले जनाएको छ।
कम्पोस्ट मल जुन छ त्यो मललाई अब हामी कृषकहरूलाई चाहिँ निःशुल्क बाँड्छौँ, किनभने त्यो जैविक मल भएको कारणले गर्दाखेरि हामीले अहिले जुन रसायन मल राखेर चाहिँ हामीले खानेकुराहरू खाइरहेका छौँ र उत्पादन गरिरहेका छौँ भने अब यो जैविक मल गएको अवस्था रह्यो भने उत्पादनमा पनि वृद्धि हुन्छ र पोषणयुक्त चाहिँ खानेकुरा पनि आउँछ, किसानले निःशुल्क पाउँछ त्यो।
फोहोर सङ्कलनका लागि महानगरबाट हरियो र निलो रङ लगाइएको गाडी जान्छ। हरियोमा कुहिने फोहोर र निलोमा नकुहिने फोहोर ल्याइन्छ। यसरी ल्याइएको फोहोरलाई प्रशोधन गरी कम्पोस्ट मल बनाइन्छ। यसका लागि फोहोर वर्गीकरण आवश्यक भएकाले महानगरले सम्पूर्ण नगरवासीलाई फोहोर वर्गीकरण गरी यो अभियानलाई सफल बनाउन आग्रह गरेको छ। यसका साथै फोहोरलाई उचित व्यवस्थापन गरी बञ्चरी डाँडालाई फोहोर मुक्त बनाउने महानगरको योजना छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
पृथ्वी राजमार्गको मुगलिन पोखरा सडक विस्तार योजना अन्तर्गत तनहुँको सदरमुकाम दमौलीमा घर भत्काउन सुरु गरिएको छ।
यसअघि सडक विस्तारको लागि घर भत्काउँदा काम रोकिएपछि बजार क्षेत्रका संरचना भत्काउन सुरु गरिएको। सडक विस्तार योजना पूर्वी खण्डका इन्जिनियर विष्णुप्रसाद पाण्डेले दमौली बजारमा घर भत्काउन थालिएसँगै बजार क्षेत्रमा कामलाई तीव्रता दिइएको जानकारी दिनुभयो। उहाँका अनुसार दमौली बजारका 74 घर भत्काइनेछन्। पृथ्वी पूर्वी खण्डको अन्य ठाउँमा सडकका भित्र संरचना हटाएर काम भइरहे पनि सदरमुकाम दमौलीको संरचना हटाउन ढिलाइ भएको थियो। इन्जिनियर पाण्डेका अनुसार अब दमौली बजार क्षेत्रमा घर भत्काइसकेपछि सडक फराकिलो बनाउने कामलाई तीव्रता दिइनेछ। मुगलिन पोखरा सडक अन्तर्गत तनहुँको बन्दीपुर, आँबुखैरेनी, छिर्कने लगायतका ठाउँमा संरचना हटाएर काम अगाडि बढाइएको छ। बन्दीपुर र आँबुखैरेनी खण्डमा 20 किलोमिटर खण्ड कालोपत्र भइसकेको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि रुसी जेलमा मृत्यु भएका एलेक्सी नाभाल्नीको शव अझै 2 हप्तासम्म परिवारलाई नदिइने, रासायनिक विश्लेषण गर्न 2 सातासम्म राखिने। र क्यानडा विरुद्धको एकदिवसीय सिरिजमा नेपाली विजयी, क्यानडा 2 विकेटले पराजित, सिरिजको अन्तिम तथा निर्णायक खेल बिहिबार हुने। सगरमाथा प्राइम समाचारमा पालो भएको छ अर्थ समाचारको। नेपाली काङ्ग्रेसका प्रवक्ता एवं अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट मार्फत घोषणा गरेको आर्थिक सुधार र बजेट प्रणाली सुधारका अधिकांश विषयहरू कार्यान्वयनका क्रममा रहेको बताउनु भएको छ। काङ्ग्रेस महासमिति बैठकमा नेपालको वर्तमान आर्थिक अवस्था, सम्भावना र भावी दिशाका बारेमा प्रतिवेदन पेश गर्दै महतले पुँजीगत खर्चलाई व्यवस्थित गर्न स्रोतको उपलब्धताका आधारमा महत्त्वपूर्ण आयोजनाहरूमा बहुवर्षीय ठेक्काको सहमति दिने गरी नयाँ मापदण्ड जारी गरिएको जानकारी दिनुभयो। आवश्यकता र अपेक्षा अनुरूप राजस्व सङ्कलन हुन नसकेको भए तापनि राजस्व परिचालनमा क्रमशः सुधार भएको उहाँले बताउनुभयो। नेपाल राष्ट्र ब्याङ्कसँग निरन्तर छलफल र समन्वयबाट मौद्रिक नीतिलाई क्रमशः खुकुलो बनाउँदै लगिएको र मौद्रिक नीतिको हालैको समीक्षा मार्फत यसलाई थप लचिलो बनाइएको उहाँको प्रतिवेदनमा उल्लेख छ। उहाँले चालु आर्थिक वर्षको पहिलो 6 महिनाको औसत उपभोक्ता मुद्रास्फीति 6.47% रहेको जानकारी दिनुभयो।
स्थितिमा ल्याउँदाखेरि कतिपय त्यसबाट फाइदा उठाइरहेका वर्ग समूहहरू चाहिँ रिसाएका छन्, यो पनि म निवेदन गर्न चाहन्छु। त्यस्तो खाले असन्तुष्टि यहाँहरूको बीचमा पनि गएर प्रकट अवश्य पनि भएका होलान्, तर यो प्रवृत्तिलाई रोकेर अनुशासन कायम नगर्ने हो भने आउने दिन झन विकराल हुने। समस्याको पहाड आएपछि फेरि काङ्ग्रेसले नै जिम्मेवारी लिएर त्यसको समाधान गर्नुपर्ने यो परिस्थिति देशमा छ।
आगामी वैशाख 16 र 17 गते सरकारले लगानी सम्मेलनको घोषणा गरी त्यसको तयारी सुरु गरेको, लगानी सम्मेलन अघि नै लगानीसँग सम्बन्धित कतिपय नीतिगत र कानुनी सुधार गर्ने कार्य अगाडि बढाइएको अर्थमन्त्री महतको प्रतिवेदनमा उल्लेख छ।
समाचारमा पालो भएको छ खेल समाचारको। नेपाल एले क्यानाडा 11लाई पराजित गरेको छ। मुलपानी क्रिकेट मैदानमा सम्पन्न सिरिजको दोस्रो खेलमा नेपाल एले क्यानाडा 11लाई 2 विकेटले पराजित गरेको हो। क्यानाडा 11ले दिएको 241 रनको लक्ष्य पछाएको नेपाल एले 49.1 ओभरमा 8 विकेट गुमाएर लक्ष्य पूरा गरेको थियो। नेपालका लागि बसिर अहमद र कप्तान सन्दीप जोराले अर्धशतकीय पारी खेलेका थिए। बसिरले अभिजित रहँदै 51 रन बनाएर नेपाल एको जितमा महत्त्वपूर्ण भूमिका खेलेका थिए। त्यस्तै सन्दीप जोराले 66 रन बनाएका थिए भने राशिद खानले 47 र अर्जुन कुमारले 40 रन बनाएका थिए। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको क्यानाडाले 49.5 ओभरमा अल आउट हुँदै 240 रन बनाएको थियो। क्यानाडाका लागि श्रेयस मोब्बाले सर्वाधिक 68 रन बनाएका थिए। त्यस्तै नवीनतम धालीवालले 46, श्रीमन्था विजयरत्नले 41 र एरोन जोन्सनले 36 रन बनाएका थिए। त्यसैगरी नेपाल एका बलर साहब आलमले 3 विकेट लिएका थिए भने शेर मल्ल र रसिद खानले 2-2 विकेट लिएका थिए। त्यसैगरी सागर ढकाल र बसिर अहमदले 1-1 विकेट लिएका थिए। यो नेपाल ए टिमको पहिलो जित हो। यो जितपछि नेपाल एले क्यानाडा 11 बीचको सिरिजमा 1-1 को बराबरी गरेको छ। अब सिरिजको अन्तिम खेल तथा निर्णायक खेल बिहिबार हुनेछ। पूर्वी नवलपरासीको कावासोतीमा जीएम समाज कावासोती नवलपुरले आयोजना गरेको जीएम कप भलिबल प्रतियोगिताको उपाधि नेपाल प्रहरीले उचालेको छ। मंगलबार भएको फाइनल खेलमा नेपाल प्रहरीले सशस्त्र प्रहरीको एपीएफ क्लबलाई 3-2 को प्रतिस्पर्धात्मक सेटमा पराजित गर्दै पहिलो जीएम भलिबल कपको उपाधि जितेको हो। बेस्ट अफ फाइभमा खेलाइएको खेलमा नेपाल प्रहरीले सशस्त्रलाई 26-24, 21-25, 25-21, 21-25 र 15-12 को सेटमा जितेको हो। जितसँगै नेपाल प्रहरीले 2 लाख पुरस्कार राशि जितेको छ भने सशस्त्र प्रहरीले दोस्रो स्थानमा चित्त बुझाउँदै 1 लाख रुपैयाँ पुरस्कार राशि जितेको छ। त्यसैगरी मंगलबार नै भएको अर्को खेलमा नेपाली सेनालाई 3-2 को सेटमा पराजित गर्दै गण्डकी प्रदेश भलिबल टिमले तेस्रो स्थान हासिल गरेको छ। गण्डकी प्रदेशले त्रिभुवन आर्मी क्लबलाई 17-25, 25-17, 15-25, 25-18 र 15-11 को सेटमा पराजित गरेको हो। प्रतियोगितामा तेस्रो हुनेले 50,000 र चौथो हुनेले 25,000 पुरस्कार जितेका छन्। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
गठबन्धनको निरन्तरतामा स्पष्ट प्रतिबद्धता हुनुपर्ने महामन्त्री शर्माको भनाई। आगामी निर्वाचनहरु आफ्नै तागतमा एक्लै लड्नुपर्नेमा अर्का महामन्त्री थापाको जोड।
वर्तमान सत्ता गठबन्धन एमालेको विरोधमा केन्द्रित भएको अध्यक्ष ओलीको आरोप, गठबन्धनको असफलताले जनतामा छाएको निराशा भयावह बनेको जिकिर।
मिटरब्याज र लघुवित्त पीडितहरूद्वारा काठमाडौंको रिङरोडमा मार्च पास, माग पूरा नभएसम्म घर नफर्किने पीडितहरूको भनाई।
रुसी जेलमा मृत्यु भएका एलेक्सी नाभाल्नीको शव अझै 2 हप्तासम्म परिवारलाई नदिने, रासायनिक विश्लेषण गर्न 2 सातासम्म राखिने।
र क्यानडा विरुद्धको एकदिवसीय सिरिजमा नेपाली विजयी, क्यानडा 2 विकेटले पराजित, सिरिजको अन्तिम तथा निर्णायक खेल बिहिबार हुने।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा भने facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।